दातारमीशं विविधौषधीनां व्योमवातावनिवारिवहनिं पञ्चप्रपञ्चात्मकदेहभाजं सन्तापसम्पातज्वराज्वरान्तकं नमामि धन्वन्तरिमादिदेवं नवीननीलाम्बुदकान्तिकान्तं शान्तं हरे द्वादशमाख्यमूर्तिं पूर्तिं शतानां सुमनोरथानां नमामि धन्वन्तरिमादिदेवं नमामि धन्वन्तरिमादिदेवं नमामि धन्वन्तरिमादिदेवम्।
अब के छ भन्दाखेरि हामी चाहिँ सिरिज वाइजमा चाहिँ सम्भाषा गरिरहेछौँ हैन। अस्ति चाहिँ हामी द्वितीय सम्भाषामा चाहिँ एक्लै लिएको थिएँ लङ्घनको सम्बन्धीमा चाहिँ वमन हो कि उपवास हो या केही अन्य कुरा हो, त्यो चाहिँ हामी प्रेजेन्ट गरेको थियौँ। अर्को भनेको पानीको सन्दर्भमा गरेको थियौँ। अब त्यही लङ्घन त्यति बेला हामी क्लियर गरिसकेको थियौँ है। लङ्घन भनेको के हो, कस्तो शास्त्रमा चाहिँ लेखेपछि के बुझ्ने, अरू शास्त्रमा लेखेपछि के बुझ्ने, प्रकरण अनुसार त्यसको अर्थ के हुन्छ, कति बेला शोधन बुझ्ने, कति बेला समन बुझ्ने लङ्घनको अर्थ हैन, कति बेला अनसन बुझ्ने, डिफ्रेन्ट कुराहरू छ हैन। त्यो कुरा चाहिँ हामी पुरै क्ल्यारिफाई गऱ्यौँ र त्यही सिरिजको चाहिँ यो लगातार गर्दै क्रममा चाहिँ अब चाहिँ वात व्याधिमा लङ्घन गर्ने कि नगर्ने हैन, त्यो चाहिँ सन्दर्भ चाहिँ आएको थियो हैन। अब इच्छुकले चाहिँ भाग लिने चाहिँ कुरा गरेको थियौँ अनि यहाँ त्यहाँबाट दीपिका सिटौला भन्ने बहिनीले चाहिँ भाग लिएको छ। अब त्यहाँबाट हामी स्टार्ट गर्छौँ है। यो पहिलाको चाहिँ रिपिट नगरिकन अहिलेबाट चाहिँ के के रहेछ वातव्याधिमा हैन, सबै कुरा डिटेलमा चाहिँ उसले चाहिँ भन्ने छ र नभएको कुरा पछि चाहिँ हामी डिस्कस गरौँला र अझै केही छुटेको छ भने पछि एड गर्न मिल्छ है। ल सबभन्दा पहिला चाहिँ दीपिका बहिनीले चाहिँ यहाँ प्रेजेन्ट गर्छ।
सबैजनालाई नमस्ते। आज मेरो
उता उता गएर पढ्नु।
सबैजनालाई नमस्कार। राहुल दाईले भन्नुभएको जस्तै आज मेरो टपिक वात व्याधिमा चाहिँ लङ्घन गर्ने कि नगर्ने भन्नेमा चाहिँ मैले केही रिफरेन्सहरू ल्याएर प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम चाहिँ वात व्याधि भनेको के हो? विकृत वातेन जनितो व्याधि वात व्याधि भनेर चाहिँ चरकको चिकित्सा स्थानको 28औं अध्यायको 2 नम्बरको श्लोकमा चाहिँ भनिएको छ। यो भनेको चाहिँ विकृत वातको कारणले उत्पन्न भएको जुन वात व्याधि छ त्यो चाहिँ वात व्याधि हो। र अब चाहिँ लङ्घन भनेको के हो? यो चाहिँ चरकको सूत्र स्थानको 22औं अध्यायको 9औं नम्बरको श्लोकमा चाहिँ यत् किञ्चिन लाघव परम देहे तत् लङ्घनम स्मृतम, देहमा चाहिँ जसले हल्कापन लघुता जुन लिएर आउँछ त्यसलाई चाहिँ लङ्घन भनेर भनिएको छ। र अब वात व्याधिमा लङ्घन गर्ने कि नगर्ने यो बुझ्नुभन्दा पहिला चाहिँ अस्ति पनि रोशनले चाहिँ भनेको थियो वात व्याधि हुने जुन छ त्यो चाहिँ दुई प्रकारले हुने गर्छ, एउटा चाहिँ धातु क्षयजन्य र अर्को चाहिँ आवरणजन्य वात व्याधि। र चिकित्साको क्रमलाई हेर्दाखेरि पनि हामीले वात व्याधिको चिकित्सामा चाहिँ यो अवस्थालाई पनि बुझेर चाहिँ चिकित्सा चाहिँ लाउनु पर्ने हुन्छ। धातु क्षयजन्य वात व्याधिको चाहिँ प्रमुख चिकित्सा सूत्र भनेको नै यो पनि मैले चरकको चिकित्सा स्थानको 28औं अध्यायबाट नै रिफरेन्स लिएको हो। त्यो चाहिँ बृंहण चिकित्सा हो जसमा चाहिँ स्नेहन गर्नु नै मुख्य चिकित्सा चाहिँ रहेको छ। यसमा चाहिँ लङ्घन गर्न मिलेन। तर अब लङ्घन चाहिँ केमा गर्ने भन्ने कुरामा चाहिँ चरकको सूत्र स्थानको 22औं अध्यायकै
रिफरेन्स चाहिँ पल्टाउँदै गरेर अनि प्रेजेन्ट गर्ने है, पछाडि चाहिँ प्रेजेन्ट।
चरकको सूत्र स्थानको 22औं अध्यायको 24 नम्बरको श्लोक, यसमा चाहिँ लङ्घनको इन्डिकेसन भनेर चाहिँ दिएको छ।
तिमी अगाडि
तोक दोषीणाम प्रमीणानाम स्निग्ध अभिष्यन्दी बृंहिणाम शिशिरे लङ्घन सस्तमपि वात विकारिणाम भनेर चाहिँ लङ्घनको इन्डिकेसन रह्यो।
तिम्रो यो सिन्क्रोनाइज हुनुपर्छ है, तिमीले बोलेको कुरा नि यहाँबाट सिन्क्रोनाइज हुनुपर्छ है, बुझ्यौ?
कति नम्बर श्लोक अरे?
24 नम्बरको श्लोक।
अँ।
दोष राम प्रमीढानाम शिशिरे लङ्घन
श्लोक एकजनाले पढिदिँदा पनि हुन्छ है।
अपि वातविकारिणाम।
भयो। यसमा चाहिँ के के छ लङ्घनको इन्डिकेसन भन्दाखेरि चाहिँ शिशिर ऋतुमा मेन यहाँ चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ ऋतु हो। शिशिर ऋतुमा चाहिँ त्यस्तो पेसेन्टहरूमा चाहिँ लङ्घन कर्म गरिन्छ जसमा चाहिँ त्वक दोष अथवा विकार छ, प्रमिडानम भनेर चाहिँ युरिनरी डिसअर्डर छ, ओबेसिटी छ र अर्को चाहिँ वात विकार।
दाइ, त्यो हाइलाइट गरिदिनु न।
सो त्यस्तो पेसेन्टमा जसमा चाहिँ वात विकार छ र शिशिर ऋतु पनि छ भने चाहिँ त्यसमा चाहिँ लङ्घन गर्न सकियो। अनि अर्को एउटा कुरा चाहिँ चरकको सूत्र स्थानको एकौँ अध्यायको 123 नम्बरको श्लोक,
ठिक छ, ठिक छ।
त्यसमा चाहिँ योग मासाम तु यो विद्या देशकाल उपपादितम पुरुषम पुरुषम वीक्ष्य सज्ञेयो भिषक् उत्तम भनेर चाहिँ भनेको छ। यसमा चाहिँ के भनेको भन्दाखेरि
उता गएर गर, उताबाट तिम्रो त्यो फ्ल्यास आइरहेको छ क्या म।
जो वैद्यले चाहिँ रोगीको विविध परीक्षा गरेर देशको, कालको, प्रकृतिको, वयको, साम्य, बल आदि सबैको विचार गरेर चाहिँ चिकित्सा चाहिँ उसले गर्दछ, औषध योगको चाहिँ एउटा जान्दछ भने चाहिँ ऊ चाहिँ उत्तम चाहिँ श्रेष्ठ भिषक चाहिँ हो।
ल
सो विभिन्न व्याधिमा लङ्घन भनेर चाहिँ यसरी मैले धेरै रिफरेन्सहरू चाहिँ पाइनँ होइन, तर हामीले चाहिँ त्यो रोग अनुसार चाहिँ विचार गरेर चाहिँ लङ्घन कर्म गर्न सक्छौँ भनेर यसलाई मानेर चाहिँ मैले अरू रिफरेन्सहरू चाहिँ कलेक्ट गरेको छु। त्यसमा चाहिँ रहेको छ सुश्रुत संहिताको सूत्र स्थानको 15औँ अध्यायको 36 नम्बरको श्लोक।
Okay, next.
त्यसमा चाहिँ त्यो चाहिँ एकदम लामो श्लोक भएर मैले यहाँ टिपेन।
ल ठिक छ,
मेदोवृद्धि अथवा स्थौल्यको निदान भनेर चाहिँ दिएको छ होइन।
15/36 सूत्रको।
37।
37 होला, 37।
हजुर।
37, 37।
37।
37,
यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सन्तर्पणजन्य निदान जस्तै
8 गर न। श्लोक यो हो र त्यो किताब अनुसार झुटाउनु पर्छ।
होइन होइन होइन, यो एकदम लामो
त्यो एकचोटि
ल तिमी मिनिङ
सूत्र स्थानकै हो।
यो किताब ल्याउनु, किताब ल्याउनु, किताबबाट
हो।
म त लामो लामो त
सुश्रुत सुश्रुत त्यो एक नम्बरवाला किताब ल्याउनु।
ठिक छ, तिमी मिनिङ भन्दै हो।
यसमा चाहिँ सन्तर्पणजन्य निदानहरू जस्तै कि अति गुरु, अति स्निग्ध आहारहरूको सेवन गर्नाले अनि दिवा स्वप्न गर्नाले अनि त्यस्तो निदानको कारणले चाहिँ मेद धातुको चाहिँ वृद्धि हुन्छ है। अनि त्यसपछि
15:33मा छ, 15:33मा।
33। तत्र 20 अंश।
15:33 गर।
अनि अति स्थलले चाहिँ शरीरमा देखा पर्छ र त्यो वृद्धि भएको मेदले जुन छ त्यसले चाहिँ मार्ग अवरोध गरेर चाहिँ आवरणजन्य विकारहरूको चाहिँ उत्पन्न गराउँछ, त्यसमा चाहिँ वात विकार पनि छ है भनेर चाहिँ यहाँ मेन्सन गरिएको छ।
यो श्लोक यो हो,
सो हजुर हो,
अलि सर हो श्लोक पढ न, अम्बेस तिमी पढ्थ्यौ त।
ओके, ठुलो भयो ल। तत्र पुनर्वातला आहार सेविनो अतिव्यायाम व्यवाय अध्ययन भय शोक ध्यान रात्रिजागरण पिपासा क्षुत कषाय अल्पासन प्रभृतिभिरुपशोषितो रसधातु शरीरम अनुक्रमान्
अल्पत्वात् न प्रीणाति।
अल्पत्वान्न प्रीणाति तस्मात् अतिकार्श्यं भवति। सो अतिकृशः क्षुत पिपासा शीतोष्ण वात
वर्ष।
वर्ष वर्ष अर्थात् वर्ष भार आदानेषु सहिष्णुर् वात रोग प्रायो अल्पप्राणश्च क्रियासु भवति। अर्थात्
यो तिम्रो सबै कार्स्यको निदान हो के, स्थूलताको अलि अगाडि होला,
हजुर
यो
यो
यो त कार्सिकै हो।
अलिक त्यसमा पछाडि होला।
यो यो भन्नु
तर मैले लिएको बुकमा
37, 37।
ल ठिक छ, ल ठिक छ, हामी त्यो गरौँ न।
37 नै
यसमा 37 होइन, यसमा चाहिँ अलिक पछाडि नै होला झन्।
होइन, त्यो यो कतिमा छ?
यो
37
यो 33मा छ होइन?
33मा छ होइन, त्यसमा अझै पछाडि होला।
33मा छ भने 32, 31मा, 31मा यो होइन, यो
मैले हेरेको छु बुक। हो।
त्यही हो।
अच्छा, रसनित्यव स्थौल्यं कार्श्यं छ है। अच्छा,
यो अब जुम गर अनि पढ।
ओके। रसनिमित्तेव स्थौल्यं कार्श्यं च तत्र श्लेष्मल आहार सेविनो अध्यशन शीलस्य
अव्यायामिनो।
व्यायामिनो अव्यायामिनो दिवास्वप्न परतस्य च आम एवान्नरसो मधुरतरश्च शरीरम् अनुक्रामन्न अतिस्नेहो मेदो जनयति तद् अतिस्थौल्यम् आपादयति तम् अतिस्थूलं क्षुद्रश्वास पिपासा क्षुत् स्वप्न स्वेदगात्र दौर्गन्ध्य क्रथन गात्रसाद गद्गदत्वानि क्षिप्रम् एवाभिसन्ति। सौकुमार्यान्मेधसः सर्वक्रियासु असमर्थः। कफमेदो निरुद्ध मार्गत्वाच् च अल्प व्यवायो भवति। आवृत मार्गत्वाद् एव शेषधातवो न अपि अन्ते अत्यर्थम् अतो अल्प प्राणो भवति। प्रमेह पीडका ज्वर भगन्दर विद्रधि वातविकाराणाम्
हाइलाइट गर त।
अन्यतमं प्राप्य पञ्चत्वम् उपयाति। सर्व एव चास्य रोगा बलवन्तो भवति आवृत मार्गत्वात् स्रोतसाम्। अतस्तस्योत्पत्तिर्हेतु परिहरेत्।
ल
यसको मिनिङ चाहिँ के भन्यो?
त्यो हाइलाइट गर न, बात निकाल।
यसमा चाहिँ अब हामीले यहाँ निदानलाई हेरिसक्यौँ होइन, त्यो सबै सन्तर्पणजन्य निदान छ नि त, जस्तै कि अव्यायाम गर्ने अनि श्लेष्मक आहार विहारको अतिसेवन गर्ने, दिवा स्वप्न गर्ने आदि छ होइन।
तिमी भन अब।
त्यसले चाहिँ मेद धातुको वृद्धि गराउँछ अनि साथसाथै अति स्थूलता चाहिँ गर्छ। अनि त्यो भएर चाहिँ हामीलाई क्षुद्र श्वास पिपासा जस्तो रोगहरू पनि देखा पर्छ होइन। अनि त्यो जुन वृद्धि भएको मेद चाहिँ एकदम त्यहाँ सौकुमार्य मेधस छ नि त, एकदम सुकुमार अनि शिथिल हुन्छ। त्यसले चाहिँ हामीलाई कुनै पनि कार्य गर्नलाई असमर्थ बनाइदिन्छ के। अनि त्यो भएपछि र साथसाथै पछि त्यसले चाहिँ मार्गलाई पनि अवरोध गर्छ। मार्ग अवरोध भएपछि चाहिँ बात पनि विमार्गमन हुन पुग्यो। अनि त्यसले चाहिँ विभिन्न आवरणजन्य विकारहरू चाहिँ यहाँ मेन्सन गरेको छ। प्रमेह, पीडका, ज्वरो होइन, अनि त्यसपछि अन्तिममा चाहिँ वात विकार पनि गराउँछ भनेर चाहिँ गरेको छ।
भगन्दर विद्रधि वात।
सो यो वात विकार जुन आएको छ यसको निदान भन्दा चाहिँ सन्तर्पणजन्य निदान छ नि त। सन्तर्पणजन्य निदानबाट चाहिँ उत्पन्न भएको वात व्याधिमा चाहिँ हामीले अपतर्पण गर्ने चिकित्सा चाहिँ गर्नुपर्छ। किनभने अघि नै हामीले चरकले सूत्रस्थानमा भनिसक्नु भएको छ कि हामीले चाहिँ सबै कुराको अवस्थाको चाहिँ विचार गरेर चिकित्सा गर्ने हो नि त। सो यसमा चाहिँ निदान हेरेर हामीले अपतर्पण गर्ने चिकित्सा जसमा लङ्घन पनि पर्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। र यसलाई सपोर्ट गर्ने चाहिँ मैले एउटा आर्टिकल चाहिँ पाएको थिएँ र यो चाहिँ रोल अफ अपतर्पणजन्य चिकित्सा इन सन्तर्पणजन्य सन्धिगत वात अ केस स्टडी भन्ने चाहिँ World Journal of Pharmaceuticals and Medical रिसर्चमा चाहिँ पब्लिस भएको थियो। यसमा चाहिँ एउटा 45 इयर्स ओल्ड पेसेन्टलाई चाहिँ सन्तर्पणजन्य सन्धिगत वात हुन्छ। ऊ चाहिँ एकदम धनाढ्य हुन्छ अनि उसको चाहिँ दिवा स्वप्न गर्ने अव्यायाम जस्तो हेतुको कारणले गर्दाखेरि कफ र आम उत्पन्न भयो, त्यसले मार्ग अवरोध गरायो अनि अन्तिममा सन्तर्पणजन्य सन्धिगत वात चाहिँ गरायो। र यसको ट्रिटमेन्ट प्रोटोकल चाहिँ यहाँ फर्स्टदेखि 7 दिनसम्म चाहिँ लङ्घन गरेको भनेर चाहिँ यसरी लङ्घनको कुरा चाहिँ आएको मैले पाएँ। अनि अर्को रिफरेन्सलाई हेर्दाखेरि चाहिँ हामी सबैले पढेकै छौँ सामवातको कन्सेप्ट है। सामवात भनेको चाहिँ वात चाहिँ आमासँग एसोसिएटेड भएर हुने। अनि यसमा चाहिँ के के सिम्टम्स छ त भन्दाखेरि सामवातको यो चाहिँ माधव निदानको पहिलो अध्यायको
रेफरेन्स माध्यम निदान छैन, त्यो अरूको छैन, सुश्रुतको छैन।
होइन, त्यो उच्चारण गरेर भन्नु न, भन,
उच्चारण गर्ने।
ठिक छ, ठिक छ।
अध्यायको छ त्यो पनि भन, त्यहाँ लेखाएको छ नि।
वायु सामु विबन्ध अग्निसात म पढ्छु।
मैले माधव निदान मात्र रिफरेन्स लेखेँ।
वायु सामु विबन्ध अग्निसात स्तम्भ आन्त्र कुजनै वेदना स्तम्भ शोथ निस्तोदै क्रमशो अङ्ग पीडायन के हो?
सामु विबन्ध विचरे
विचरेत युग पचति गृहणाति कफ कुपितो भृशम स्नेहात
गृहणाति कुपितो भृशम ते स्नेहाद्यैर्वृद्धिम आपनोति सूर्य मेघोदय निशि भनेर भनेको छ होइन। सो सामवातको लक्षणहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ विबन्ध, अग्निसार, तन्द्रा, आन्त्रकुजनै, वेदना, शोफ, निस्तोद अनि क्रमशः अङ्गमा चाहिँ पीडा हुने, यो चाहिँ सामवातको चाहिँ लक्षण भयो। र साथसाथै यसको श्लोकमा एउटा के पनि भनेको छ भन्दाखेरि चाहिँ यो सिम्टम्सहरू जब आउँछ नि अनि यसमा चाहिँ हामीले स्नेहन कर्म गऱ्यो भने चाहिँ यो सिम्टम्सहरू झन् बढी एग्राभेट चाहिँ भएको हुन्छ। सो यसलाई पनि युक्तिपूर्वक हामीले स्नेहन चिकित्सा नगरेर अपतर्पण जन्ने चिकित्सा, किनभने आमसँग एसोसिएटेड भयो नि त, अनि त्यसमा चाहिँ हामी लङ्घन गर्न सक्छौँ। यति नै हो मैले तयारी गरेको।
चरक सूत्र 22-24 निकाल त।
लङ्घन है।
यहाँ चाहिँ एउटा श्लोक आयो होइन, पहिलो कुरा हाम्रो होइन। त्यहाँ तिम्रो के थियो भन्दाखेरि जम्मै त्यो जति पनि हाम्रो जुन हेतुहरू हुन्छ नि, नेगेटिभ हेतुहरू छ भने जुन पनि विकार चाहिँ ल्याउन सक्छ। कुनै बेला चाहिँ स्वतन्त्र रूपले विकार हुन्छ भन्दाखेरि कुनै बेला चाहिँ परतन्त्र रूपमा हुन्छ कि। त्यो एउटा श्लोक त भइहाल्यो होइन। अरू तिम्रो यो ग्रहणीमा 15 अध्याय निकाल, त्यहाँ जीर्णस्य लक्षण छ नि त्यहाँ निकाल 15 अध्याय। त्यो जुन छ नि रोगको सम्प्राप्ति छ क्या, तिम्रो पुरै एक्सप्लेन गरेको क्या है। अभोजनात् अजीर्णात् अतिभोजनात् विषमासनात् होइन, साथमै गुरुशीत अतिरुक्ष सन्तुष्ट भोजनात् ममन विरेक स्नेह विभ्रमात् व्याधिकर्षणात् देशकाल ऋतु वैषम्यात् वेगानाम स विधारणात् दुष्यति अग्नि होइन। स दुष्ट अन्नम न तत् पचति लघु अपि अपच्यमानं सुप्तत्वं याति अन्नम विश्वरूपत्वाम है ग्रहणी। अनि यसमा चाहिँ के छ भन्दाखेरि यो जति पनि सबै यो चाहिँ कसको हेतु भन्दाखेरि अग्निदुष्टको हेतु हो क्या। त्यहाँबाट तिम्रो यो खाना चाहिँ राम्रोसँग नपचेर चाहिँ अजीर्णको चाहिँ एउटा हेतु भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जहाँ जहाँ आम चाहिँ संश्लिष्ट हुन जान्छ नि त्यहाँ त्यहाँ विकार गर्छ क्या है। त्यहाँ चाहिँ के अब जनयन्ती, अब अझै श्लोक हेरौँ है। तस्य लिङ्गम अजीर्णस्य विष्टम्भ सदनम तथा शिरोरुख च मूर्छा च भ्रम पृष्ठकटिग्रह। अब यहाँ जुन सुरुमा छ नि होइन, विष्टम्भ सदनम होइन, शीर्षरुख मूर्छा भ्रम, यो मोरलेस सिम्टम्समा बात हो क्या है। त्यो भनेको तपाईँको सबै यो अजीर्णको कारण वात प्रकोप भएको हो कि है। जहाँ चाहिँ हेतु चाहिँ पूर्ण रूपले वात प्रकोपको हेतु नभएर चाहिँ अरू चाहिँ सन्तर्पणजन्य हेतुहरू छ, अजीर्णको हेतुहरू, त्यस कारण अझै भनेको
यस्तो भयो, वात व्याधि भन्दा यो वातको लक्षण भयो होइन।
हो,
वात हाम्रो चाहिँ लङ्घन वात व्याधिमा भन्ने कुरा थियो, त्यो चाहिँ वातको लक्षण त फेरि जानु पऱ्यो,
ठिक छ। अझै पनि तल छ वातजान बहुन होला तल हेर त, वातजान छ गदान बहुन छ है यहाँ है।
संश्लिष्ट हो।
अब यो चाहिँ डिफ्रेन्ट लक्षणहरू छ। अजीर्ण, यो चाहिँ अजीर्णको लक्षण भयो। यो चाहिँ पित्तमा के भन्छ अरे, यो पित्तसँग एसोसिएट भयो भने के हुन्छ, वातसँग एसोसिएट भएपछि के हुन्छ र कफसँग एसोसिएट भएपछि के हुन्छ भनेर चाहिँ यहाँ वातको पनि रोगहरू चाहिँ हेतुहरू पाइन्छ जुन चाहिँ अजीर्णको हेतु हो। त्यति बेला चाहिँ हामी ट्रिटमेन्ट गर्दाखेरि पहिला चाहिँ अजीर्ण छ कि छैन, आम छ कि छैन, त्यति बेला चाहिँ विचार गरेर चाहिँ कुनै पनि वात व्याधिमा चाहिँ त्यसअनुसार स्नेहपान गराउने कि नगराउने त्यो कुरा सोचेर चाहिँ गराउनु पर्ने रहेछ।
यहाँ एउटा क्वेसन है, जस्तै यहाँ अजीर्णको लक्षण भनेर भनिएको छ नि होइन, यसलाई आमको लक्षण भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्यो नि होइन है?
तिम्रो किताबहरूमा टेक्स्टबुकमा के छ भन्दाखेरि यसैलाई चाहिँ आमसँग पनि राखेर गरेछ कि है।
मैले पनि भेटाएको छु, यही भेटाएको,
यो
तर आमको छुट्टै छुट्टै लक्षण पनि छ, जुन कि योभन्दा अझ राम्रो छ, तर यसलाई पनि आमको लक्षण
यसलाई मैले भेटाएको रेफरेन्स भेटाएको थिएन, त्यही भएर।
यसलाई पनि मिल्यो, तर आमको छुट्टै राम्रो लक्षण पनि छ।
दीपिकाको जुन छ यो वात व्याधिको कुरा छ नि, यो पोइन्ट जुन तपाईँले भन्नुभयो नि, यो चाहिँ ठिक छ है नि, अहिलेको चाहिँ ठिक छ, किन वातिक्रम छ अनि त्यसमा लङ्घन भनेर गर्न मिल्यो।
हजुर।
यसमा चाहिँ थप्नु पऱ्यो अर्कोचोटि एज अ निरन्तरता, तिमीले गर अथवा जसले गरे पनि हामी अहिले भन्नुभयो राम्रो भयो, तर यसलाई डकुमेन्ट गर्न पऱ्यो।
के यस्तो भयो, केही कुरा चाहिँ सुरुमा आइसकेको छ अजीर्णको चाहिँ वातको चाहिँ सिम्टम्सहरू होइन।
अनि
केही कुरा चाहिँ अब पित्तसँग एसोसिएट भएर के हुन्छ, कफसँग के हुन्छ, वातसँग के हुन्छ।
मेरो चाहिँ के हो भने यो पनि डकुमेन्टेड भएर आयो भने एकछिन हेरिन्छ, घर गएर त भुलिन्छ नि त। त्यही भएर तपाईँले भन्नुभयो फेरि यो चाहिँ प्रस्तुत होस् भन्ने मेरो चाहना।
हो त त्यस्तो बेला चाहिँ हामी चाहिँ ग्रहणीको चिकित्सा गर्ने हो क्या वात व्याधिमा, ट्रिटमेन्ट लाइन अफ भनेको त्यस्तो चाहिँ रहेछ। अझै टन्नै रिफरेन्सहरू पाइन्छ होइन, अहिलेको लागि यति गरौँ है। वात व्याधिको बिस्तारै चाहिँ अझै अझै रिफरेन्स आउँदै गर्छ।
यो कसरी जाने भयो भने यसको लागि ग्रहणीको चिकित्सा गर्नु पऱ्यो। ग्रहणीमा त लङ्घन हुन्छ, भनेर फेरि त्यो पनि प्रुभ गर्नु पऱ्यो। अनि त्यसरी वातविकारमा लङ्घन भयो भन्ने।
त्यसमा पनि ग्रहणीमा पनि त अग्निकै चिकित्सा गर्ने भनेर भने नि त, ग्रहणी अर्सी अर्श र अतिसार भनेको
यो सबै चाहिँ अग्निको दृष्टिको लक्षण हो हैन, दृष्टिको हेतु हो हैन।
अब अग्निकोमा लङ्घनै हो भने फेरि त्यतातिर एउटा रेफरेन्स दिएर त्यो गऱ्यो भने यसको कन्टिन्युएसन राम्रो कन्टिन्युएसन हुन्छ।
अब अग्नि
वातव्याधिमा लङ्घन भन्ने टपिक एक्सटेन्डेड हुँदै जान्छ क्या।
त्यसरी हुन्छ। ल अब कसले अब प्रेजेन्ट गर्ने
अब आमवाला गरौँ।
मेरो।
ल तिमीले गर्छौ।
मैले गर्ने हुन्छ।
ल
केही लङ्घन र आमसँग रिलेटेड केही क्वेसनहरू छ, त्यो आइहाल्छ त्यो आम टपिकमा।
ल ल अहिले चाहिँ हाम्रो अब अग्निको दृष्टिको कुरा भयो है, आमको कुरा पनि भयो, अजीर्णको कुरा पनि भयो। अब यसको चाहिँ कन्टिन्युएसन गर्नको लागि हाम्रो सुरज काप्री भाइ चाहिँ 25 ब्याचबाट है आइरहेका छन् आम र अग्निको सम्बन्धमा को बारेमा है। ल welcome.
आजको सम्भाषाको टपिक चाहिँ आम र अग्नि बिचको सम्बन्ध रहेको हो। हुन त हामीले आम र अग्नि चाहिँ, आम र अग्निको सम्बन्ध चाहिँ हामीले तिनटै के अरे सरी लघुत्रयी, बृहत्त्रयी र इभन the जुन चाहिँ निघण्टुहरूमा पनि हामीले चाहिँ यसको सन्दर्भहरू भेटिन्छ। आम र अग्नि एउटा त्यति धेरै सानो टपिक पनि होइन, यो त्यति धेरै सानो टपिक यसलाई भन्न मिल्दैन। एकदमै यो चाहिँ यसको नलेज एकदमै डिप छ, एकदमै ब्रोड नलेज यसको चाहिँ भएको छ, एकदमै डिप नलेज छ। र आजको अवधिसम्म मैले जे जति कुराहरू मैले प्राप्त गरेँ, मैले खोज गरेँ र मसँग ज्ञान छ, त्यो ज्ञानहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ हामीलाई आम र अग्निको परिभाषाबाट म हजुरहरूलाई लान चाहन्छु। र आमको परिभाषामा चाहिँ मैले विशेष रूपमा चरक संहिता र अष्टाङ्ग हृदयबाट चाहिँ मैले यसको सन्दर्भ लिएको छु। जठरा अनल दौर्बल्यात अविपाकस्तु यो रसः स आमसंज्ञक देहे सर्वदोष प्रकोपणः।
कहाँको यो?
ठिक छ, पछि हेरौँ ल।
यसको अर्थात् जठरा अनल दौर्बल्यात भनेको जुन हाम्रो जुन जठरा अग्नि छ त्यसको दौर्बल्यबाट प्राप्त भएको जुन रस छ अविपाकस्तु, जुन अपक्व रस छ त्यसलाई चाहिँ हामी आम संज्ञा दिन्छौँ। र जुन चाहिँ सर्वशरीर स्थित जुन दोष छ त्यो दोषको प्रकोपको कारण मेन कारण बन्छ, त्यसलाई चाहिँ हामी आम भन्छौँ। त्यस्तै गरी अष्टाङ्ग हृदय सूत्र स्थान 13औँ अध्याय 25औँ नम्बरको श्लोक।
उष्णअल्पबलत्वेन धातु माध्यमपातितं दुष्टम आमाशयगतं रसम आमं प्रचक्षते।
यसको अर्थ चाहिँ के भनेको छ भन्दाखेरि जुन हाम्रो अग्नि छ त्यो अग्निको बल अल्प हुनाले जुन उत्तर उत्तर धातुको जुन चाहिँ पोषण एवं जुन चाहिँ निर्माण हुनुपर्ने थियो त्यो हुन पाउँदैन र आमाशयमा जुन चाहिँ आमाशयमा वातादि दोषहरू जुन फर्मेसन हुन्छ त्यसको प्रकोपको कारण बन्छ, त्यसलाई चाहिँ हामी आम भन्छौँ भनेर भनिएको छ। यसरी आमको सन्दर्भ चाहिँ परिभाषा चाहिँ यसरी हामीले भेटिन्छ। त्यस्तै गरिकन अग्निको सन्दर्भ चाहिँ खासै कुनै संहिताहरूमा चाहिँ यसको अग्निको एक्ज्याक्ट डेफिनेसन भनेर पाइँदैन, तर अष्टाङ्ग हृदय सूत्र स्थान 12औँ अध्यायको 10 देखि 11 नम्बरको श्लोक।
ओके, भन्दै जाऊ।
पञ्चभूतात्मक अपि यत तैजसो गुणदयेत त्यक्त द्रवत्वं पाकादि कर्मणाम अनलः शब्दातीतम भनेर भनिएको छ। जो पञ्चभौतिक हुन्छ हैन, अग्नि भनेको जुन कि एउटा अग्नि पनि एउटा पञ्चभौतिक एउटा जुन चाहिँ परमाणु हो अथवा एउटा तत्त्व हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि तैजस गुणको प्रधानता हुन्छ र जसले आफ्नो जब त्यसले चाहिँ आफ्नो द्रवगुणलाई त्याग गरी एउटा कठिन रूपमा रूप धारण गर्छ त्यसलाई चाहिँ हामी अग्नि भनेर भनिन्छ भनेर भनेको छ। जसले चाहिँ पाचन आदि कर्म गर्छ त्यसलाई चाहिँ अग्नि संज्ञा दिइन्छ। यसरी अग्निको सन्दर्भ चाहिँ भेटिन्छ यहीँ भनेर भनिएको छ यसरी पञ्चभूतात्मक अपि तैजस गुणदयेत त्यक्त द्रवत्वं पाकादि कर्मणा अनलः शब्दादित्वं भनेर भनिएको छ। यसरी हामीले सर्वप्रथम त जुन चाहिँ आम र जुन चाहिँ अग्निको परिभाषा हामीले बुझिसकेपछि आम र अग्निको बिचको सम्बन्ध बुझ्न अगाडि हामीलाई चाहिँ आहार पाकको प्रक्रिया बुझ्नुपर्ने हुन्छ।
अग्निको परिभाषा एकचोटि फेरि भन्नु।
हजुर
अग्निको परिभाषा एकचोटि फेरि क्लियरिफाई गरिदिनु यो श्लोकलाई।
फेरि भन्ने, पञ्चभूतात्मक अपि
यत् तैजसः गुणोदयात्।
यत तैजस गुणादयत त्यक्त द्रवत्वं पाकादि कर्मणा अनल शब्दातीतम भनेर भनेको छ। भनेको जुन चाहिँ पञ्चभौतिक हुन्छ र जसमा चाहिँ के हुन्छ भन्दाखेरि तैजस गुण चाहिँ प्रधान हुन्छ र जब यो चाहिँ के हुन्छ कति बेला बन्छ भन्दाखेरि जुन हाम्रो विपाकको जुन चाहिँ अवस्था पाक छ, अवस्था पाकको अम्ल अवस्था पाक छ, त्यो अम्ल अवस्था पाकमा जुन पित्तको निर्माण हुन्छ होइन, त्यो पित्तको निर्माण हुन्छ, त्यो पित्तबाट चाहिँ जब जुन चाहिँ द्रव गुण चाहिँ जब जुन चाहिँ त्याग गर्छ त्यसले, र जब द्रवगुण त्याग गरिसकेपछि त्यसले एउटा शरीर भाव, एउटा शारीरिक भाव उसले एउटा चाहिँ निर्माण गर्छ, एउटा मूर्तमन्त भाव एउटा त्यस्तो खालको द्रव रूप निकाल्छ, त्यसलाई चाहिँ जसले चाहिँ पाक आदि कर्ममा चाहिँ यसले चाहिँ मद्दत गर्छ, जसलाई चाहिँ अग्नि भनेर भनिएको छ।
त्यसपछि अब हामीले आम र अग्निको जुन चाहिँ परिभाषा बुझिसकेपछि थोरै हामी आहार पाकको प्रक्रियाहरू हामी बुझ्छौँ। यो चाहिँ हामी चरक चिकित्सा।
सो पित्तमा यहाँ के भन्नु त, पित्तमा चाहिँ द्रवता कम हुन्छ, उष्मा बढी हुन्छ है।
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अवस्था पाकमा चाहिँ एउटा पित्त फर्मेसन हुन्छ, त्यसलाई चाहिँ आच्य पित्त भनेर भनिन्छ। त्यो आच्य पित्त भनेको एकदमै स्वच्छ पित्त हो क्या। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ तैजस गुण प्रधान र किञ्चित अप्य हुन्छ। र जब अग्नि बन्नलाई त के हुनु पऱ्यो भन्दाखेरि पुरै त्यसमा भएको द्रवगुण त त्याग गर्नु पऱ्यो नि त्यसले, अनि बल्ल त्यो जुन चाहिँ त्यसले चाहिँ आफ्नो जुन चाहिँ पाक कर्ममा त्यसले मद्दत गर्छ नि त नि, त्यही भएर त्यसले त्यसमा चाहिँ त्यक्त द्रवत्व भनेर भनेको छ। जहाँ त्यक्त द्रवत्वमा आउँछ त्यो चाहिँ अग्नि हो भन्ने बुझ्नु पऱ्यो हामीले है। त्यसपछि आहार पाक प्रक्रिया बुझ्नु पऱ्यो हामीले त्यसमा थोरै हल्का बेसिक। यसको लागि चाहिँ चरक चिकित्सा
त्यक्त द्रवत्व भनेपछि त्यसको द्रवता कम भइहाल्छ है।
त्यसले त्याग गर्छ।
द्रवता त्याग गर्छ ल।
त्यसपछि चरक चिकित्सा 15 अध्याय 6 देखिबाट 8 त्यो पित्त नै रहन्छ, किन भन्दाखेरि पित्त र हाम्रो अग्नि चाहिँ फरक सेपरेट फरक कुरा हो त्यो चाहिँ होइन।
यदि द्रवता त्याग गरेन भने के हुन्छ? नै ल, यदि द्रवता त्याग गरेन भने त्यही कन्डिसनमा चाहिँ अथवा बहुद्रव पित्त भयो हुने भयो भने त्यही कन्डिसनमा अम्लपित्त जस्तो व्याधि उत्पन्न हुन्छ ल।
त्यस
नै तिमीलाई याद हुनुपर्छ।
क्वेसनहरू बनाएर राख,
लास्टमा छलफल गरौँ।
डाइरेक्ट लास्टमा छलफल गर्दा राम्रो, बिचमा
फेरि तिमीलाई फेरि यो श्लोकमा आउनु पर्दैन त।
चरक चिकित्सा
कतै टिप्नु न तपाईँले पनि याद हुन्छ।
टिपेर राख्नु नत्र यहाँ बिलम्ब।
15 अध्याय त्यसपछि 6 देखिबाट 8 नम्बरको श्लोक। यसरी हाम्रो यहाँ चाहिँ चरकले चाहिँ ग्रहणी अध्यायमा चाहिँ आहार पाकको प्रक्रिया दुई भागमा विभक्त गर्नुभएको छ, स्थूल पाक र सूक्ष्म पाक।
जुम गर, जुम।
जसमा सूक्ष्म पाकलाई चाहिँ अवस्था पाक अथवा यसलाई विपाक पनि भनेर जुन चाहिँ उहाँले संज्ञा दिनुभएको छ। स्थूल पाकमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि अन्नम आदनम कर्मातु प्राणकोष्ठ प्रकर्षति तद्द्रवैर्भिन्न सङ्घात स्नेहम मृदुतां गतां समानेन अवधूतो अग्निरुद्धर्य पवनेन तु काले भुक्तम समसम्यक पचत्य आयु विवर्ध्यते एवं रस मलायन्नम आमाशय स्त अधः स्थितः पचत्य अग्नियथाः स्थल्यम ओदन्य अम्बुतण्डुलम भनेर भन्नुभएको छ। यसमा चाहिँ अन्नम आदनम कर्मातु प्राणकोष्ठ प्रकर्षति भनेको चाहिँ जुन आदन कर्मबाट जुन चाहिँ प्राप्त गरिएको अन्न भने आदन भनेको लिने होइन, आदन कर्मबाट प्राप्त गरिएको जुन आहार अथवा पञ्चभौतिक आहार छ त्यो पञ्चभौतिक आहारलाई चाहिँ प्राणवायुको मद्दतद्वारा, प्राणवायुको सहयोगद्वारा त्यसलाई चाहिँ कोष्ठतिर प्रकर्षित गर्छ, धकाल्ने काम गर्छ सर्वप्रथम। त्यसपछि तद्द्रवैर्भिन्न सङ्घात स्नेह मृदुतां गताम भनेको तद्द्रवैर भनेको चाहिँ जस्तै हाम्रो जुन चाहिँ बदन यानि मुखमा चाहिँ हाम्रो लालास्राव हुन्छ होइन, हामीले सलाइभा भनेर भन्छौँ। त्यस्तै गरिकन अर्को जुन चाहिँ आमाशयिक रसहरू, आमाशयिक रस हामीले विशेष रूपमा चाहिँ क्लेदक कफहरू, त्यसको मिश्रणबाट जुन चाहिँ हामीले प्राप्त गरिएको जुन अन्न छ त्यो अन्न चाहिँ के हुन्छ भन्दाखेरि स्निग्ध, त्यसपछि गएर मृदु हुने हुन्छ। त्यसपछि समानेन अवधूतो अग्निरुद्धर्य पवनेन तु भनेको चाहिँ जुन आमाशयमा अवस्थित जुन समान वायु छ त्यो समान वायुले चाहिँ के गर्ने गर्दछ भन्दाखेरि जुन जठराग्निलाई चाहिँ त्यसले चाहिँ प्रदीप्त गर्ने गर्दछ र त्यसपछि जुन चाहिँ यथासमयमा भोजन, यथासमयमा प्राप्त गरिएको जुन भोजनलाई चाहिँ सम्यक रूपमा त्यसले पचन गरी यसले चाहिँ आयुलाई चाहिँ बढाउने काम गर्छ भनेर भनिएको छ। र यो सबै प्रक्रियाहरू चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि आमाशयको अधस्थित भागमा त्यहाँनिर हुन्छ भनेर भनिएको छ। र अन्तिममा चाहिँ यो हाम्रो यहाँ भनेर भनिएको छ पचत्य अग्नि यथा स्थल्यम उदन्या आम्बु तण्डुलम भनेको चाहिँ यो हाम्रो त्यसको जुन चाहिँ सम्पर्कमा जब अग्निको सन्निकर्ष हुँदाखेरि त्यहाँबाट जुन आहार पाकको फर्मेसन हुन्छ, त्यस्तै गरी हाम्रो जुन चाहिँ आमाशयमा भएको स्थित भएको जठराग्निले पनि हामीले ग्रहण गरिएको जुन अन्नलाई त्यसै गरी पाक गर्छ भनेर एउटा जुन चाहिँ लोकपुरुष साम्यवाद सिद्धान्त यहाँ दिनुभएको छ। त्यसपछि अब हामी सूक्ष्म पाकमा हेर्छौँ, यसैकै 9 देखिबाट 11 नम्बरको श्लोक। सूक्ष्म पाकलाई चाहिँ चरकले चाहिँ तीन भागमा विभक्त गर्नुभएको छ, मधुर अवस्था पाक, त्यसपछि अम्ल अवस्था पाक र कटु अवस्था पाक। र यहाँ चाहिँ हामीले जुन मधुर अवस्था पाक, कटु अवस्था पाक र जुन चाहिँ के अरे मधुर अवस्था पाक, अम्ल अवस्था पाक र कटु अवस्था पाक छ, यो तिनवटा अवस्था पाकहरू सेक्वेन्समा नै उहाँले बताउनु भएको छ। र यो सेक्वेन्समा नै किन आयो होला, कसैले यसको एन्सर दिन सकिन्छ? यसलाई नत्र सुरुमा कटु अवस्था पाक राखिदिएको भए नि त हुन्थ्यो नि, सुरुमा अम्ल अवस्था पाक राखिदिएको भए नि त हुन्थ्यो नि। ठिकै छ, म भनिदिन्छु। जस्तै हामीले पदार्थ विज्ञानमा एउटा श्लोक पढेको थियौँ, तैत्तिरीय उपनिषदमा एउटा श्लोक पढेका थियौँ। त्यसमा के भनेको थियो भन्दाखेरि आत्मानाम आकाश सम्भूतम आकाशात वायु, वायु तेजसम, तेजसम उदकम, उदकम पृथ्वी, उदक्य पृथिवीभ्याम औषध्यात् अन्नम अन्नात् शुक्रम शुक्रात् पुरुषम भनेर भनिएको छ।
ओके।
यसमा के भन्नुभएको छ भन्दाखेरि तैत्तिरीय उपनिषदमा के भनेको छ भन्दाखेरि आकाशबाट के अरे आत्माबाट आकाश बन्छ, आकाशबाट वायु बन्छ, वायुबाट तेज यानि कि अग्नि बन्छ, अग्निबाट उदक यानि कि पृथ्वी जल बन्छ, र उदकबाट पृथ्वी बन्छ, र पृथ्वीबाट औषधि बन्छ, र औषधिबाट अन्न बन्छ, र अन्नबाट शुक्र, र शुक्रबाट पुरुषको निर्माण हुन्छ भनेर भन्नुभएको छ। उहाँले यो सृष्टिको क्रम, सृष्टिको उत्पत्ति कसरी हुन्छ भन्ने सन्दर्भमा उहाँले यहाँ दिनुभएको छ। जसरी हाम्रो सृष्टि बन्नको लागि सबैभन्दा सुरुमा आकाश आत्मा चाहियो, आत्माबाट आकाश बन्न पर्यो, त्यो सन्दर्भ जुन चाहिँ एउटा सिक्वेन्समा दिनुभएको छ। र जुन त्यही सृष्टिको जुन चाहिँ प्रलय यानि कि विनाश हुनको लागि त्यसको अपोजिट भागहरू, त्यसको विघटन हुनुपर्ने हुन्छ। त्यो सन्दर्भ हाम्रो यहाँ लागु हुन्छ। अब कसरी लागु हुन्छ भन्दाखेरि जस्तै सुरुमा मधुर अवस्था पाक भन्यो भने मधुर अवस्था पाक भनेको प्रथम अवस्थामा मधुर रसको फर्मेसन हुन्छ भन्नु होइन। यहाँ मधुर अवस्था पाक भनेको हामीले सूक्ष्म लेभलको एउटा जुन चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ मधुर अवस्था पाक भनेको यहाँ चाहिँ सबैभन्दा सुरुमा मधुर अवस्था पाक भयो भनेर हामीले केलाई बुझ्ने भन्दाखेरि त्यहाँ चाहिँ पृथ्वी र जल महाभूतको विघटन भएको छ भन्ने कुरा हामीले त्यो बुझ्नुपर्ने हुन्छ। र यहाँ के भनेको छ भन्दाखेरि जसरी हामीले जुन हामीले आहार ग्रहण गऱ्यौँ, आहार ग्रहण गरिसकेपछि त्यो आहारको पञ्चभौतिक तत्त्वको विनाश हुनु हो नि त। त्यो आहारको पाचन हुनु भनेको त्यसको विघटन हुनु भनेको त्यो त्यसको एउटा जुन चाहिँ त्यसको विनाश हुनु हो नि त। अब विनाशको क्रममा चाहिँ विनाशको क्रम पनि कसरी हुन्छ भन्दाखेरि त्यहाँको अपोजिट डिरेक्सनमा हुन्छ क्या। सबैभन्दा सुरुमा जुन चाहिँ हाम्रो जस्तै हाम्रै डेथ भयो भने पनि सबैभन्दा सुरुमा के हुन्छ भन्दाखेरि पृथ्वी र जल महाभूतको विघटन सुरुवात हुन्छ। त्यसपछि हाम्रो उदक के अरे त्यसपछि हाम्रो तेज र त्यसपछि उदकको जुन चाहिँ महाभूतको विघटन हुन्छ। त्यसरी त्यसरी हुँदै हाम्रो शरीरबाट आत्मा बाहिर निस्किन्छ होइन। त्यही सन्दर्भमा चाहिँ हाम्रो सबैभन्दा सुरुमा जुन चाहिँ पृथ्वी र जुन जलमहाभूत विघटन हुने हुँदाखेरि सबैभन्दा सुरुमा मधुर अवस्था पाकको यसरी वर्णन गरिएको। त्यस्तै गरी गएर मधुर अवस्था पाकमा चाहिँ के हुन्छ भनेको छ भन्दाखेरि मधुर अवस्था पाकमा पृथ्वी र जलमहाभूतको विघटन सुरुवात भयो। त्यसको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मधुर अवस्था पाकमा पृथ्वी र जलमहाभूतको विघटन सुरु भयो र त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसरी बनेको जुन चाहिँ पृथ्वी र जलमहाभूत छ यसले चाहिँ कफलाई चाहिँ बृंहण गर्ने गर्दछ। जुन हाम्रो कफदोष छ कफदोषलाई बृंहण अथवा पोषण गर्ने काम गर्छ। यसको रिफरेन्स चाहिँ सुश्रुतको सूत्रस्थान 46 नम्बरको श्लोक 527 नम्बरको श्लोकमा चाहिँ छ। सुश्रुत सूत्रस्थान 46 नम्बरको अध्याय, 46औं अध्याय, 46औं अध्याय 527 नम्बरको श्लोक।
ओके, तिमी गरेर के भनौँ?
यहाँ भनिएको छ अविदग्ध कफम पित्तम विदग्ध अविदग्ध कफम पित्तम विदग्ध पवनम पुनः सम्यक विपाको निस्सार आहार परिबृंहण भनेको छ। यहाँ अविदग्ध भनेको के हो भन्दाखेरि अविदग्ध भनेको मधुर आहार हो, के अरे मधुर आहार हो। जुन मधुर अवस्था पाकमा जुन मधुर आहार फर्मेसन हुन्छ त्यसलाई चाहिँ अविदग्ध भनेर भनिएको छ। जसले चाहिँ अविदग्ध अवस्थामा चाहिँ कफलाई चाहिँ परिबृंहण गर्छ भनेर भनेको छ। भनेको जुन हाम्रो मधुर अवस्था पाकमा जुन पृथ्वी र जल महाभूतको विघटन भएको थियो नि त्यसले चाहिँ कफलाई चाहिँ परिबृंहण गर्दो रहेछ। यहाँ तलपट्टि टीका डलान के अरे डलानको टिकामा पनि देख्न सकिन्छ। यहाँ अविदग्ध मधुर आहार कफ परिबृंहयत भनेर भनेको छ होइन। त्यस्तै गरी गएर अर्को चाहिँ पित्तम विदग्ध भनेको छ। यहाँ विदग्ध भनेको डढेको होइन, विदग्ध भनेको यहाँ अम्ली भाव हो। अब अम्ली भाव भनेको अम्ल जुन चाहिँ अम्ल रस हो, जुन चाहिँ अम्ल रसमा हाम्रो दुईटा जुन चाहिँ महाभूत के के हुन्छ भन्दाखेरि तेज महाभूत र त्यसपछि किञ्चित अप्य हुन्छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि पित्तलाई चाहिँ पोषण गर्ने काम गर्छ अथवा पित्तको नयाँ पित्तको परमाणु पनि फर्मेसन गराउने काम गर्छ र त्यस्तो खालको पित्तलाई चाहिँ आच्यमान पित्त भनेर भनेको छ। त्यही सूत्रमै अहिले जुन चाहिँ अवस्था पाएकै सूत्रमा लेखिएको छ।
ओके, त्यही
टर्म कहाँ छ त्यो?
आच्यमान एकचोटि त्यो चरक चिकित्सा 15औं अध्याय त्यही अहिलेकै अवस्था पाएको श्लोकमा
अध्यायमा छ।
त्यसमा छ फोर्थ लाइन।
माथि माथि आच्यमान भनेको छ होइन।
त्यो
हो, यो आच्यमान पित्त भनेको त्यस्तो खालको पित्त हो जुन चाहिँ स्वच्छ रूपी पित्त हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि तैजस जुन चाहिँ महाभूतको प्रधानता हुन्छ र किञ्चित अप्य हुन्छ यसमा चाहिँ। र यसलाई चाहिँ हामीले अग्नि भनेर भन्न मिल्दैन। जब यो पित्तबाट जब जुन चाहिँ द्रवभूतको द्रवको चाहिँ त्यक्त हुन्छ, द्रवको त्याग गर्छ यसले, त्यसपछि बल्ल त्यसलाई चाहिँ हामी अग्नि भन्छौँ।
मानसी छ तल टिकामा हेर्नु त।
तल।
टिका र के
टिका हेर्नु यसको शब्द ऊ पनि दिएको छ।
अच्छमिति भनेर लेखाएको छ।
त्यो मैले यहाँ भेटेँ।
यहाँ आच्छम इति
यहाँ छ अच्छमिति अघनम।
ल ल, ठिकै छ, ठिकै छ।
अनि यहाँ छ च्यव
अघनम भनेको स्वच्छ, क्लियर हुन्छ भनेको।
च्यामानस्य, ल ल, जुम गर्दा त
एकैछिन एकैछिन त एकैछिन त। माथि चाहिँ चय मानस थियो अनि त्यसको मिनिङ यहाँ छ अधोभागं वायुना नियमानस्य अनेन च पित्तस्थान सम्बन्धं विदग्ध आहारस्य दर्शयति।
कति धेरै रहेछ, त्यतिकै हेर न कमेन्ट।
अर्थात् च्यवमानस्य अधोभागं वायुना नियमानस्य अनेन च पित्तस्थान सम्बन्धं विदग्ध आहारस्य दर्शयति।
जे होस् यहाँ पनि विदग्धै कुरा आयो होइन। सुश्रुतले पनि विदग्ध भन्यो अनि चरकले पनि विदग्ध नै भनेछ।
विदग्ध भन्नुभएको छ।
ए यहाँ अवमान चय व मानस्य भनेपछि
चय मानस्य नै हो, चय मानस्य। त्यहाँ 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 छ लेफ्टतिर, राइटतिर, राइटतिर।
नाइ त्यो त हो, तर त्यसको मिनिङ चाहिँ तल छ।
ठिक छ।
अच्छा भनेर प्योर भन्नु खोजेको।
अच्छम इति अघनम होइन, ठिक छ।
ठिक छ, ठिक छ।
अब त्यसपछि जुन हाम्रो
ए अच्छा, यो अच्छा तिमी जुन तिमीले भन्यौ नि त्यो चाहिँ यहाँ रहेछ।
अच्छम
यो छ सायद।
पित्तम अच्छम उदीरयेत
यो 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 अनि त्यो अच्छा छ, अच्छा चाहिँ त्यहाँ पित्तम पछि छ।
उनीहरूले त अच्छा पित्त के आउँछ भनेर।
ल ठिक छ। अब यो हामी
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ।
अच्छा पित्त।
अच्छा पित्त होइन। त्यसपछि अब हाम्रो चाहिँ कटु अवस्था पाक
अनि अब अच्छा पित्त भनेपछि जुन कि अघन हुन्छ,
अच्छा भन्यो प्योर पत्ता भयो, पित्त भयो होइन।
घन रहित अघन भनेको घन रहित क्लियर भनेको छ एकदम होइन, क्लियर हुन्छ, क्लियर एकदम स्वच्छ हुन्छ भनेको।
अघनम त्यहाँ छ त, अच्छम इति अघनम।
हो।
घन कम भएको होला।
अघन भनेको कम भने अलिक डेन्सिटी कम भएको, अलिक क्लियर टाइपको भनेको।
हामीले त्यहाँ हेरेको थियौँ कि त्यो द्रव अंशको शोषण हुन्छ भनेर एक ठाउँमा हेरेको थियौँ। त्यो अघन भनेपछि त्यो अवस्था जहाँ द्रव्य अंशको शोषण भएको छैन, त्यो मतलब घन छैन, मतलब पुरै पाक भएको छैन।
हो।
पुरै त्यसमा द्रव पनि छ, अझै पनि अव्यय पनि छ भनेको खोजेको त्यसले।
हो।
त्यसपछि जुन हाम्रो कटु अवस्था पाक माथि नै गर्नु, कटु अवस्था पाकको कुरा यहाँ सन्दर्भमा देखाइएको छ। कटु अवस्था पाकको कुरा गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि जब जुन यो विदग्ध अवस्थामा गएको जुन चाहिँ आहार छ, जब यो चाहिँ पक्वाशयमा जुन चाहिँ प्राप्त गर्छ, पक्वाशयमा जान्छ र पक्वाशयमा स्थित भएको जुन चाहिँ बहिन भनेको यहाँ अग्नि भनेको छ, त्यो अग्निले चाहिँ त्यसलाई चाहिँ शोषण गर्छ अब होइन। त्यो अग्निलाई शोषण गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यसबाट जुन त्यो सार छ, त्यो आहारको जुन सार छ, त्यो आहारको सार चाहिँ के हुन्छ, शोषण हुन्छ होइन। त्यो आहारको सार चाहिँ शोषण भइसकेपछि अब जुन चाहिँ के हुन्छ भन्दाखेरि सम्यक विपाक हुन्छ यसमा। सम्यक एकचोटि त्यो
ल म त्यहाँ गइरहेको छु।
त्यही अहिले सुश्रुतको लगाउँ त, सुश्रुतको सूत्रस्थान त्यो अहिले 46 नम्बरको 46 अध्याय, 46 नम्बर हो।
यहाँ छ निस्सार निर्गत सार,
निस्सारो निर्गत सारः रौक्षण परिभ्रूमय भनेको जुन चाहिँ के हुन्छ भन्दाखेरि कटु अवस्था पाकमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जुन सार अंश जुन चाहिँ शोषण हुनुपर्ने आहार रसबाट, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ सार भाग चाहिँ शोषण हुन्छ र सार भाग शोषण भइसकेपछि निस्सार भाग चाहिँ रहन्छ र त्यो निस्सार भाग चाहिँ के हुन्छ भन्दाखेरि रौक्ष गुण प्रधानता हुन्छ र यो रौक्ष गुणले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि वातलाई चाहिँ यानि कि वातलाई चाहिँ परिभ्रूमत गर्ने काम गर्छ, त्यसलाई चाहिँ पोषण गर्ने काम गर्छ वातलाई चाहिँ।
त्यो यहाँ छ सुरुमै छ पवनम,
पवनम पुनः सम्यक विपाक आहार निस्सार निर्गत सार रौक्षण परिभ्रूमय यथार्थ परिभ्रूमयति यथार्थ भनेको छ।
यति इति अर्थ छ, परिबृह्मेत अति इति अर्थ छ कि।
मतलब
भनेको अब हामीलाई चाहिँ के चाहियो भन्दाखेरि यहाँ रौक्षण गुण पनि त्यत्तिकै आवश्यकता रहेछ क्या हाम्रो शरीरलाई।
ठिक छ, ल
अब रौक्षण गुण हामीलाई किन आवश्यकता छ भन्ने कुरा सन्दर्भ कसैले एउटा अलिक सूक्ष्म लेभलमा भन्न सकिन्छ होला?
रोक्षगुण किन आवश्यकता छ?
क्लेदलाई शोषण गर्न।
हो, एक्ज्याक्टली। एकचोटि आवरण पल्टाउने, आवरणको चरक चिकित्सा 15 कति
28 होला।
28औँ अध्याय 59देखिबाट 60 नम्बरको श्लोक।
त्यहाँ यस्तो छ, वायु धातु क्षयात्मको मार्गस्य वर्णन छ, मतलब अर्थात् त्यो वायु वात व्याधि, वात प्रकोप भएर जुन व्याधि जुन उत्पत्ति हुन्छ त्यो कि त धातु क्षयले हुन पायो, that is विशुद्ध वात वाला मैले भनेको थिएँ अस्ति अहिले अघि, बुझ्यौ, क्याच गर्यो नि।
हो।
अनि अर्को कि त मार्गमा आवरण भएर हुन पायो, ठिक छ। वातको प्रकोप कि त धातु क्षयले हुन्छ कि त मार्गमा आवरण भएर हुन्छ, ठिक छ।
यो भन्नु
त्यो भन्नु खोजेको यसमा मैले पढ्दाखेरि चाहिँ मैले रोगनिदान पढ्दाखेरि चाहिँ यही भनेको छ क्या।
हो, ठिक छ। अब
जस्तै वायुको कोप चाहिँ दुई प्रकारले हुन्छ, क्षयात्मक अवस्थाले र वृद्धात्मक अवस्थाले।
ठिक त भनेको छ, ठिक त भनेको छ।
धातु छैन नि त एउटा।
क्षयात्मक धातु क्षय।
ठिक।
त्यसपछि जुन चाहिँ अब क्षयात्मक अवस्थाले कसरी हुन्छ भन्दाखेरि जस्तै क्षयात्मक अवस्थाले चाहिँ जब जुन चाहिँ कटु अवस्थामा जुन चाहिँ जुन रुक्षण गुण जुन चाहिँ होइन रौक्षण गुण छ नि, त्यसको रौक्षण गुणको जुन चाहिँ एउटा सम्यक रूपमा प्राप्त भएन भने अथवा बडीमा त्यो प्राप्त फर्मेसन राम्रोसँग भएन भने त्यसमा के हुन्छ, वायुको जुन चाहिँ के हुन्छ, क्षय हुन्छ होइन। वायुको पोषण राम्रोसँग हुन पाउँदैन, रुक्ष भाव राम्रोसँग उत्पन्न भएन भने वायुको क्षय हुन्छ होइन। र जब वायुको क्षय भइसकेपछि के हुन्छ भन्दाखेरि जुन कटु भावमा के कटु अवस्था पाकमा जुन चाहिँ अतिरिक्त जुन चाहिँ क्लेदहरूको पनि त शोषण हुन्छ नि त त्यहाँ, र त्यो क्लेद शोषण हुन पाउँदैन क्या। र त्यो क्लेद शोषण हुन नपाउँदाखेरि त्यो स्रोतसहरूले त्यसलाई चाहिँ त्यसले चाहिँ लेपन गरिदिने काम गर्छ होइन। स्रोतसहरूमा त्यो स्निग्धता बढ्न सक्छ, पिच्छिलता आउन सक्छ होइन, अभिसन्धि नेचर जान सक्छ। हो त्यसलाई त जुन चाहिँ त्यसलाई जुन चाहिँ कर्षण गर्ने काम त जुन चाहिँ त्यो रुक्षण गुणले गरिरहेको छ नि त, त्यसले गर्न पाउँदैन। त्यसपछि के भयो त आवरणतिर जाने भयो। अब त्यसपछि अर्को भनेको चाहिँ वायुको चाहिँ वृद्धात्मक अवस्था होइन। वायु वृद्धि भइसकेपछि के हुन्छ, वायुको प्रकोप हुन्छ र वायुको प्रकोपले चाहिँ यहाँ धातु क्षय अवस्थामा लान्छ भनेर भनेको छ। बुझ्नुभयो नि?
ठिक छ।
त्यो तिम्रो जुन अघिको कुरा भन्यो नि होइन, त्यसको चाहिँ रेफरेन्स कहाँ छ अहिले?
त्यो मैले रुमजना पढाएको छु, मैले ट्याक्क बेलुका सेन्ड गरिदिन्छु, मैले यहाँ चाहिँ लेखेँ।
ल ल ल
यसरी हामीले कटु अवस्था पाकलाई चाहिँ यसरी हामीले सूक्ष्म रूपमा विचार गर्नुपर्ने हुन्छ। अब हामी अग्निको सन्दर्भतिर जान्छौँ। जब अग्नि चाहिँ विकृत अवस्था हुँदाखेरि के हुन्छ भन्दाखेरि यसरी सूक्ष्म स्थूल र सूक्ष्म रूपी जुन चाहिँ पचनमा अग्निको तिनै अवस्था पाकमा भूमिका रहन्छ। जब कुनै कारण विशेषवश चाहिँ जुन चाहिँ अग्निको जुन चाहिँ विकृति हुँदाखेरि त्यति बेला चाहिँ आहार पञ्चभौतिक नै रहन्छ। आहार चाहिँ के हुन्छ त पञ्चभौतिक नै हुन्छ, शरीर पनि हाम्रो त्यही शरीर नै हुन्छ। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन आहारलाई पाक गर्ने जुन शक्ति छ त्यसको चाहिँ विकृत अथवा जुन चाहिँ अथवा मन्द मान्द्य हुँदाका कारण त्यसले चाहिँ के हुन्छ भन्दाखेरि परिणमनमा चाहिँ के हुन्छ भन्दाखेरि जुन परिणमन चाहिँ समुचित कालमा अथवा समुचित ढङ्गले हुनुपर्ने थियो त्यो हुन सक्दैन। यसरी जुन चाहिँ मधुर अवस्था पाकमा जुन चाहिँ त्यसको विकृति आउने भयो, मधुर अवस्था पाकमा विकृति आउँदाखेरि के हुने भयो भन्दाखेरि जुन चाहिँ हाम्रो कफको जुन चाहिँ वृम्भण राम्रोसँग नहुने भयो, त्यसबाट जुन चाहिँ कफजन्य व्याधिहरू उत्पन्न हुन सक्ला।
ब्रिमन।
त्यस्तै गरी गएर जुन चाहिँ हाम्रो अम्ल अवस्था पाकमा जुन चाहिँ यदि अम्ल अवस्था पाक नै परिणत भएन भने त्यसपछि जुन चाहिँ पित्तको पोषण राम्रोसँग नहोला, पित्तको जुन चाहिँ परमाणुहरू छन् त्यसको निर्माण राम्रोसँग नहोला, त्यसबाट पित्तजन्य विकारहरू उत्पन्न होला, पित्त प्रकोपित भइसकेपछि त्यो अवस्था त्यो स्वाभाविक रूपले हुने भइहाल्यो। त्यस्तै गरी गएर कटु अवस्था पाक नै यदि परिणत छैन भने होइन, त्यस्तो अवस्थामा पनि के हुने भयो भन्दाखेरि जुन रौक्षण गुणको राम्रोसँग प्राप्त जुन चाहिँ सम्यक रूपमा नहुँदाखेरि वात प्रकोपीतिर जाने भयो, त्यसले जाने वातजन्य जुन चाहिँ नानात्मक व्याधिहरू अथवा जुन चाहिँ वात स्वतन्त्र व्याधिहरू परतन्त्र व्याधिहरूको उत्पन्न हुन सक्ने भयो। यसरी चाहिँ जुन हाम्रो आम जुन चाहिँ अग्निको जुन चाहिँ यसरी सन्दर्भ जुन चाहिँ रिलेसन चाहिँ यसरी आमसँग यसरी हामी देखाउन सकिन्छ। त्यसको सँगसँगै अरू भन्यो भने अरू पनि के भन्यो भनेको छ भन्दाखेरि त्यसपछि आम प्रदोष व्याधिमा जुन चाहिँ अघि चरकको सूत्रस्थान 25औँ अध्याय 40 नम्बरको श्लोक, आम प्रदोष जुन चाहिँ अथवा विकृतिका मुख्य कारण चाहिँ अतिमात्रासन भनेर भन्नुभएको छ। अतिमात्रासनले चाहिँ आमलाई चाहिँ आम अतिमात्रासन आम प्रदोष हेतुनाम भनेर भनिएको छ। कता छ यहाँ?
अति मात्रा।
ल, जुम गर, जुम गर।
अतिमात्रासनम आम प्रदोषम हेतुनाम भनेर भनेको छ। भनेको अतिमात्रासनको कारणले गर्दाखेरि चाहिँ जुन आम हुन्छ, आम उत्पन्न हुन्छ त्यो चाहिँ मुख्य कि सर्वश्रेष्ठ हेतु त्यसले चाहिँ रोल गर्छ भनेर भनेको छ। अब चरक विमान स्थानमा चरक विमान दोस्रो अध्याय त्रिविध कुक्षी अध्याय जुन श्लोक नम्बर 7 मा उहाँले यसलाई नै फेरि पुनः यहाँ भनेर जुन चाहिँ शब्द दिनुभएको छ, अतिमात्रम पुनः सर्वदोष प्रकोपणम अम इच्छन्ति कुशल भनेर भन्नुभएको छ। भेटियो? अतिमात्रम पुनः सर्वदोष प्रकोपणम इच्छन्ति कुशल भनेर भन्नुभएको छ।
इच्छन्ति कुशल।
भनेको त्यो अघिको अतिमात्रासन जुन चाहिँ सूत्रस्थानमा बताइएको अतिमात्रासन यहाँ फेरि उहाँले व्याख्या गर्दै के भन्नुभएको छ फेरि सबै दोषको प्रकोपको कारण बन्छ भनेर भन्नुभएको छ उहाँले चाहिँ। त्यस्तै गरी गएर चरक सूत्रस्थान 23औँ अध्याय 3 देखिबाट 7 नम्बरको अध्याय जुन सन्तर्पणजन्य अध्यायमा
श्लोक अध्याय नम्बर कति?
3 देखि 7
अध्याय नम्बर भन, अध्याय नम्बर पहिला।
श्लोक नम्बर 3 देखि 7 होइन?
23औँ अध्याय सन्तर्पणजन्य अध्याय। यहाँ पहिला सर्वदर्शनमा सन्तर्पणको जुन चाहिँ उहाँले चाहिँ सन्तर्पण भनेको के भनेर भन्नुभएको उहाँले डेफिनेसन दिनुभएको छ। सन्तर्पयति यः स्निग्धैर्
मधुरैर गुरुपिच्छिलै नवान्नय
मधुरैर् गुरु पिच्छिल्लैर् नवान्नै नवमध्यैर् मांसश्च अनुपवारिजै गोरसश्च गोरसै गुड गौडिकै अन्नै पेष्टिकै अति मात्रा सह भन्नुभयो।
मास गोरसै गौडिकैश्चान्नै अतिमात्रा सह।
यति माथि चाहिँ यति मात्र हो है। सन्तर्पण भनेको चाहिँ स प्लस तर्पण होइन, स भनेको अति मात्रा होइन, अत्यन्तै धेरै मात्रामा तर्पण हुने। अब के के कस्तो खालको अन्नले सन्तर्पण हुन सक्छ भन्दाखेरि स्निग्ध, मधुर, गुरु, पिच्छिल्ल, नवान्न, नवमध्य, मांस, आनुप, वारिजै भनेको वारिज भनेको वाटर, जल है।
जलमा बस्ने
त्यसपछि गोरस, गोरस भनेको दुध होइन, गुड होइन, सरी गोरस भनेको इक्षुरस।
गोरस।
यो चाहिँ टिका, यसको टिका हेर्नु त,
गोरस भनेको गाईको दुध, मोही, दहीहरू सबै पर्छ।
मूत्र।
अँ है।
गोरस भनेको
मिल्क प्रोडक्टहरू हो क्या सबै
नर्मली
ल हेरिहालौँ न एकछिन।
मिल्क
गोमूत्रलाई भनिरहेको हुन्छ, गोमूत्रमा नै गोरस भन्छ।
छैन, सन्देको छैन,
होइन, मूत्र त होइन, गोरस भनेको यो
ठिकै छ, गोमूत्र त्यही भयो होला, गोरस भनेको त्यही हो।
मिल्दैन, अस्ति मैले पढेको।
त्यसपछि गुण भयो भनेको इक्षुरसबाट बन्ने परिकारहरू र पिठोबाट बन्ने परिकारहरू अथवा पिष्टिकै अतिमात्रा, त्यसको अतिमात्रा सेवन गर्दाखेरि चाहिँ सन्तर्पण हुन्छ भनेर भन्नुभएको छ होइन। अब यो सन्तर्पण जन्ने सन्तर्पणको सेवनको कारणले गर्दाखेरि पनि आम हुन्छ भनेर रेफरेन्स दिनुभएको छ उहाँले चाहिँ। यसको मुनि अझै मुनिपल्ट अझै मुनि जाउँ, यहाँ यसको व्याधिहरूमा दिएको छ। प्रमेह पीडाका कोठ कण्डु पाण्डुव आमयन ज्वरः कुष्ठान्य आम प्रदोषश्च, कुष्ठान्य आम प्रदोषश्च होइन। सन्तर्पणको कारणले गर्दाखेरि पनि आम हुन्छ भन्ने एउटा हामीले त्यो हेतु पनि सम्झिनुपर्ने है। त्यस्तै गरी गएर अर्को हाम्रो सूत्रस्थानमा के अरे सुश्रुतको सूत्रस्थान 15औँ अध्याय 32 नम्बरको श्लोक, कार्श्य र जुन चाहिँ स्थौल्यको सम्प्राप्ति बताउँदै, स्थौल्य र सम्प्राप्ति बताउँदै उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि कपाप्ति यहाँ प्रमेह पीडाका ज्वरा भगन्दर विद्रधि भनेको यो जुन चाहिँ होइन आम, यहाँ पनि कता आमको सन्दर्भ आयो नि, अलि यता यो गर्नु मिल्दैन, कस्तो राम्रो देख्थ्यो कि होइन
यसमा आम पनि छ।
छ छ छ।
छैन हो। त्यसको सँगसँगै सबैभन्दा सुरुमा आमज कन्डिसन, सबै आमज कन्डिसन हो क्या, सन्तर्पणजन्य व्याधिहरू हो कि चाहिँ सबैभन्दा सन्तर्पणजन्यमा सबैभन्दा सुरुमा प्रमेह बताइएको छ होइन। र त्यसको सँगसँगै प्रमेह सँगसँगै अहिले उसले भने जसरी जुन चाहिँ सबैभन्दा सुरुमा चाहिँ वात विकारहरू पनि बताइएको छ, अन्तिममा वात विकार छ होइन।
त्यही छ, गिद्रती वात विकार।
हो त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सन्तर्पणजन्य यानि कि आमज अवस्थाको चिकित्सा गर्नुपर्छ भन्ने सन्दर्भहरू आउँछ।
यसमा आम भनेरै श्लोकमा छ क्या कतै।
ऊ त्यहाँ स्रोत
दिवा स्वप्न रतस्य आम च आम
होइन,
होइन, त्यो त स्रोतसमा छ, त्यो
एवं अन्न रस छ कि
त्यो अर्कै,
आम छ।
आम होइन, स्रोतस।
त्यो आम होइन।
होइन,
दिवा स्वप्न रतस्य हेर न, यही छ, यही
त्यही त हेरेको।
त्यही अचार
आम भनेर यसरी हाम्रो यहाँ पनि जुन चाहिँ आमज कन्डिसन यहाँ पनि भेटिन्छ। त्यसपछि यति नै हो। यस प्रकार जुन चाहिँ अग्निको विकृतिको कारण बिस्तारै बिस्तारै शरीरका सम्पूर्ण परमाणुहरू, सम्पूर्ण शरीरका भागहरू अपरिपक्व, अपरिणत र अपरिणत उत्पन्न हुन्छन्। यस अवस्थालाई आम प्रदर्शक भनेर भनिन्छ। र यसका कारण तिनीहरूको जुन तिनीहरूको डिजायर जुन चाहिँ स्ट्रक्चर छ, डिजायर जुन चाहिँ क्वालिटी छ, त्यसले एटेन गर्न पाउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले आफ्नो आफ्नो जुन चाहिँ प्राकृत कर्महरू त्यसले जुन चाहिँ लस गर्छ र यही कारणले गर्दाखेरि तिनीहरूको जुन चाहिँ द्रव्यतः, गुणतः र कर्मतःमा चाहिँ त्यसमा पनि विकृत उत्पन्न भई आम प्रदर्शक व्याधिहरू उत्पन्न हुन्छ। यसरी चाहिँ हाम्रो आम र अग्निको सम्बन्ध यस्तो रहेको छ। यति नै हो।
यसमा म
अनि दाइलाई क्वेसन के छ दाइ, एकचोटि फेरि भन्नु त तपाईँको क्वेसन।
के त्यक्त द्रवत्वम होला कि त्यसपछि होला ग्रहणीमा?
त्यो त्यक्त द्रवत्व मलाई
ए त्यसको क्वेसन ठिक छ, त्यति बेला नै त्यसको त भइहाल्यो नि। यदि द्रवत्वम त्यक्त गरेन भने के हुन्छ?
भइसक्यो।
द्रवत्वम त्यक्त गरेन भने अग्नि मन्दको अवस्थातिर जान्छ। किनभनेदेखि तपाईँको जुन त्यसमा तेजस महाभूतको जुन चाहिँ गुण महाभूत हुन पर्यो होइन, त्यसले जुन चाहिँ एउटा अग्निको रूपमा धारण गर्नु पर्यो, त्यो चाहिँ यदि गरेन भने त्यो चाहिँ अग्निमान्द्य अवस्थातिर गयो क्या। अब फेरि अग्निमन्द र अग्निमान्द्य अवस्था भनेको हाम्रो दुईवटा फरक कुरा हो। अग्निमन्द र अग्निमान्द्य भनेको फरक हो। अग्निमन्द भनेको के हो त? जुन हाम्रो चार प्रकारको अग्निहरू बताइएको छ, पढिएको छ होइन, जुन चाहिँ हाम्रो श्लेष्मल पुरुषको जुन चाहिँ एउटा छुट्टै एउटा जुन चाहिँ उसको प्राकृत अग्नि चाहिँ मन्द अग्नि हो क्या। त्यो भनेको अग्निमन्द भनेको एउटा विकृत अग्नि होइन, अग्निमान्द्य भनेको चाहिँ विकृत अग्नि हो। यहाँ त्यसको सन्दर्भ पनि म देखाइदिन्छु हजुरलाई।
कुरा यस्तो छ क्या तिम्रो यो सम अग्नि छ नि, त्यो मात्र प्राकृत हो है, अरू भनेको विकृतै अग्नि हो क्या। त्यसको चाहिँ तिम्रो सन्दर्भ चाहिँ त्यही छ।
होइन, श्लेष्मल अग्नि, श्लेष्मल जुन पुरुषको अग्नि छ नि, त्यसको अग्नि सदाभर मन्द नै रहन्छ।
नै उसले त्यो भन्न खोजेको होइन, उसले चाहिँ मन्द अग्नि र अग्नि
त्यो श्लेष्माको प्रभावले चाहिँ मन्द अग्नि हुने हो होइन।
त्यो मतलब वायुको कारण विषम अग्नि होइन, पित्तको कारण तीक्ष्ण अग्नि, त्यो चाहिँ एउटा त्यो दोषको प्राधान्यमा चाहिँ अग्निको विशेष चाहिँ त्यो हुने हुन्छ होइन।
दाइ, उसको सन्दर्भमै फरक बेग्लै छ कि ऊ चाहिँ मन्द अग्नि र अग्नि मान्द्यमा फरक के छ भनेर भन्न खोजेछ।
त्यो चाहिँ फरक छ मन्द अग्नि, तर अग्नि मान्द्यको त्यो रिफरेन्स चाहिँ फेरि आउनु पर्यो। अग्नि मान्द्य र
डिटेल्स छ,
त्यो चरक चिकित्सा 15
मन्द अग्नि फरक छ भनेर।
छ डिटेल्स।
अध्याय, चरक चिकित्सा 15 अध्याय 42 देखि 44 नम्बरको श्लोक। आमको जुन चाहिँ हेतुहरू पनि दिएको छ, जस्तै अहिले भर्खर दाइले व्याख्या गरिहाल्नु भयो। मलाई चाहिँ यहाँ अन्तिममा यो दुष्यते अग्नि स दुष्टो अन्न न ततत् पचति लघ्वापि भनेको यो हेतुको कारणले गर्दाखेरि जुन दुष्ट भएको अग्नि छ होइन, त्यो दुष्ट अग्नि चाहिँ के गर्छ भन्दाखेरि दुष्ट अन्नलाई चाहिँ त्यो दुष्ट अन्न अत्यन्तै लघु छ भने पनि त्यसले पचाउन सक्दैन।
दुष्यति अग्नि।
र अपच्यमान सुक्तत्वम, सुक्तत्वम भनेको हामीले सेकेन्ड इयरको भाइ बहिनीहरूले अहिले पढेकै पढेन तिमीहरूले, सुक्त, ए थर्ड इयरको सरी, भैषज्य कल्पनामा सुक्त, सुक्त कल्पना भनेर छ है।
भइसक्छ।
के हो सुक्त कल्पना भनेको?
पढेकै छैन।
सुक्त कल्पना भनेको जस्तै हामीले राइस हुन्छ नि, हाम्रो चामल हुन्छ नि, त्यो चामललाई फर्मेन्ट गर्ने हो होइन। त्यो चामललाई फर्मेन्ट गर्दाखेरि जुन एक प्रकारको गन्ध आउँछ नि, त्यो अम्ली गन्ध आउँछ नि, त्यो अम्ली गन्ध is सुक्तत्वम, एसिडिटी होइन, एसिडिटी कान्जी होइन, त्यस्तो खालको फर्मेसन हुन्छ।
जाड जाड
र उहाँले चाहिँ चरकले चाहिँ उसलाई यसलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि यत अन्नम विषरूपताम भनेर भन्नुभएको छ, त्यसलाई चाहिँ विष भन्नुभएको छ। यहाँ चाहिँ विष भनेको आम विषको सन्दर्भ दिएको छ है। अनि त्यसपछि अर्को मलाई चरककै यसकै 15 अध्यायको कति
यो चिकित्सा 15 15।
यही हो, यसकै 36 नम्बरको श्लोक।
ओके।
अघि जुन विपाक, जुन हाम्रो अवस्था पाक यानि कि स्थूल पाक र जुन चाहिँ अवस्था पाक पछिको जुन चाहिँ जुन रस फर्मेसन हुन्छ, त्यो रस चाहिँ के हुन्छ भन्दाखेरि व्यायेन रसधातुर्हि विक्षेप्त चित्त कर्मणा युगपतः सर्वतो ओजस्र देह विक्षेप्य सदा भनेर भनेको छ। भन्दै
हजुर, एकछिन ल, लोड भइरहेको छ, त्यो नेट कटिहाल्यो त्यसमा।
नेट काम गरिरहेको
ठिक छ, भन्नु।
यसमा चाहिँ जुन हाम्रो अवस्था पाक र जुन चाहिँ स्थूल पाकबाट प्राप्त भएको जुन अन्न रस छ अथवा आहार रस छ, त्यो आहार रस चाहिँ के हुन्छ भन्दाखेरि सर्वधातु अथवा जुन चाहिँ सर्वशरीरभरि होइन, सबै युगमा भनेको यहाँ के भनेको छ, युगपत भनेको सबै युगमा, सबै कालमा जति बेला उसले जुन चाहिँ आहार ग्रहण, अन्न ग्रहण गरिसकेपछि जुन आहार पाक भइसकेपछि जुन अन्न रस फर्मेसन हुन्छ, त्यो अन्न रस चाहिँ जति बेला नै के हुन्छ त्यति बेला नै के हुन्छ भन्दाखेरि सर्व अजस्र भनेको चाहिँ, अजस्र भनेको अवरोध नभइकन, कतै पनि अवरोध नभइकन शरीरभरि विक्षिप्त हुन्छ, सधैँभरि विक्षिप्त हुन्छ भनेर भन्नुभएको छ। फेरि यहाँ छ व्यायेन न रसधातुर्हि विक्षेप चित्त कर्मणा युगपत सर्वतो अजस्र, अजस्र भनेको चाहिँ कतै पनि अब्स्ट्राक्ट नभइकन होइन, त्यस्तो हुनपर्ने हो खास गरी। तर आमज कन्डिसनले के हुँदो रहेछ भन्दाखेरि अब आमज कन्डिसनले यहाँ भनेको छ यहाँ है, अब यहाँ यसको चाहिँ यो आमको जुन चाहिँ अथवा अग्निको दृष्टिको सम्प्राप्ति हो क्या यो चाहिँ, तर हाम्रो किताबमा अर्कै दिएको छ यहाँ त्यो भनेर भनेको छैन कि यहाँ चाहिँ अर्कै यसको माथिपट्टि स्रोत वैगुण्य र रसगहन स्रोतसको अवरोधको कारण भनेर भन्नुभएको छ। खास गरी यो चाहिँ अग्नि दृष्टिको सम्प्राप्ति हो चाहिँ है। अग्नि दृष्टि हुँदाखेरि के के हुँदो रहेछ, जब आमज कन्डिसन भइसकेपछि जुन अग्नि दृष्टि हुन्छ त्यो हुँदाखेरि चाहिँ क्षिप्यमानस्य ख वैगुण्यात् रसः सज्जति यत्र सह करोति विकृतिं तत्र खे वर्षामिव त्वेद दोषाणाम अपि चैव स्याद् एक देश प्रकोपणम भनेर भन्नुभएको छ।
अलिक जुम गरिदिनु।
यसमा चाहिँ के भनेको छ भन्दाखेरि जब जुन हाम्रो रस चाहिँ सर्वशरीरभरि क्षिप्त भयो होइन, क्षिप्त भइसकेपछि के हुन्छ भन्दाखेरि खवैगुण्य, जहाँ त्यसले खवैगुण्य प्राप्त गर्छ होइन, त्यो रस चाहिँ त्यो त्यहाँ गएर त्यो आश्रित लिन्छ। र त्यसपछि सज्जति यत्र स भनेर भनेको छ। यहाँ सज्जति भनेको कतै पनि अवरोध के अरे त्यहाँ गएर अवरोध हुन्छ, त्यो खवैगुण्यमा स्थान संश्रय भइसकेपछि, स्थान संश्रय यस्तो यस्तो शब्दहरू त तिमीहरू सुनिसक्यौ नि होइन सागर भाइले, अब तिमीहरू सुनि होइन होला, बिस्तारै पढ्छ तिमीहरूले चाहिँ होइन। स्थान संश्रय भएर त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि स्थान संश्रय भएर त्यहाँ चाहिँ त्यसले चाहिँ करोति विकृति, त्यहाँ त्यो स्थानमा त्यसले चाहिँ विकृति उत्पन्न गराउँछ। तत्र खे वर्षामिव त्वेद भनेको यहाँ एउटा उदाहरण दिएका छन् सर उहाँले चाहिँ के भनेका छन् भन्दाखेरि जसरी जुन चाहिँ वर्षा होइन, जसरी हाम्रो बादलहरू त जुन चाहिँ एउटा वायुले त्यो बादललाई त चारै कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ होइन, चारैतिर जुन चाहिँ फ्लो गराउने काम गर्छ। जब त्यो बादल चाहिँ कतै जुन चाहिँ रोकियो अथवा त्यो चाहिँ अवरोध भयो भने त्यसले चाहिँ वर्षा गराउँछ। त्यसै गरी जब जुन चाहिँ हाम्रो सर्वशरीरभरि जुन चाहिँ विक्षिप्त भएको जुन चाहिँ रस छ होइन, रस अन्नरस छ, त्यो अन्नरस चाहिँ यदि कतै जुन चाहिँ कुनै ठाउँमा त्यसले विक स्पोट पायो होइन कि खवैगुण प्राप्त गर्यो भने त्यो स्थानमा चाहिँ त्यसले चाहिँ अवरोध प्राप्त गरी त्यहाँ चाहिँ त्यसले चाहिँ वर्षा गराउँछ भनेको त्यहाँ चाहिँ विकृत उत्पन्न गराउँछ, त्यो भन्न खोजेको छ। र दोषाणाम अपि चैव स्यात् एकदेश प्रकोपरम भनेको चाहिँ त्यसले चाहिँ दोष, त्यो दोषले त्यस्ता खालको दोषले चाहिँ त्यो देशमा अथवा त्यो ठाउँमा गएर त्यसले चाहिँ एउटा प्रकोप आमज प्रदोष व्याधिहरू उत्पन्न गराउँछ भनेर भनिएको छ। यति नै हो।
यसमा म केही भनिहालेँ है, सुझाव जस्तो छ, एकदमै राम्रो भाइले गरेका छन्। आम र अग्नि होइन, एकदमै ठुलो कन्सेप्ट हो, बहुत ठुलो कन्सेप्ट हो, धेरै पनि गरेको एउटा चाहिँ अब हामीले सबैले यो मैले बुझ्न पर्ने के हो भने हामी सबैले बुझ्न पर्ने, मैले पहिला पनि भनिरहेको छु, एउटा चाहिँ के गर्नुपर्छ भने यो जुन यहाँ छ नि एकदमै त्यो पुरै कन्सेप्टै आइसक्यो। हामी छोटो छोटो विषयलाई जस्तै अग्निमन्द र अग्निमान्द्य भने के हो त्यतिलाई मात्रै एउटा टपिकमा प्रस्तुत गर्ने, अनि सन्तर्पण र आमको रिलेसन त्यसलाई मात्रै एउटा टपिकको रूपमा, कोप भनेको क्षय र वृद्धि दुवै हो भन्ने विषय आयो, त्यो एउटा छुट्टै टपिकलाई आरामले त्यो एउटा रूपमा, अनि यो सिरिजै हुन्छ भनौँ न, दोष अग्नि धातु गर्दैछ आयुर्वेद सिद्धियो।
छुट्टै टपिक।
एकैचोटि ओभरअलमा चाहिँ हामी कस्तोमा गर्ने भने अब ठुल्ठुलो पनि एक दिनको चाहिँ सम्भाषा छ, एक दिनको प्रोग्राम छ भने त्यतिखेर यो प्रस्तुत गर्दा बेस्ट हुन्छ त्यतिखेर, तर हामी पर्फेक्ट भएर जानु पऱ्यो नि त। त्यो अवस्था त हामी आउँदैछ, हामी त अहिले स्टुडेन्ट कालमै छौँ, त्यो अवस्थामा जानको लागि हामी सानसानोलाई चाहिँ गर्दै जाने। भोलिको दिनमा कतै जानु पऱ्यो भने एक दिन हुन्छ नि त, एकचोटिको प्रेजेन्टेसन हुन्छ, बारम्बार त हुँदैन। त्यो बेलामा यसरी जान्न जसले जस्तो सोधे पनि हामीले ट्याकल गर्न सक्ने हामी हुनको लागि अब उसले मिहिनेत गर्यो, तर हामीले त बुझ्दैनौँ नि त। फेरि सिधा क्लियर भन्दाखेरि सबैले सबै बुझ्दैन, यहाँ बहिनीहरूले पनि बुझ्न पऱ्यो, भाइहरूले पनि बुझ्न पऱ्यो, सबैले बुझ्न पऱ्यो होइन। त्यही भएर टपिकलाई हामी सानसानो बनाएर अनि हामी बारम्बार गरिरहेछौँ, अस्ति गऱ्यौँ आज गऱ्यौँ फेरि गर्छौँ नि त। त्यही भएर सानसानो टपिक गऱ्यौँ भने सबभन्दा राम्रो। अनि यहाँ रिफरेन्स चाहिँ लेखिरहेको कसरी लेख्ने भन्दा श्लोकै लेख्ने अनि अर्थै लेख्ने होइन, यो धेरै लामो भयो अनि ब्रोड भयो भनौँ न। मेहनत चाहिँ एकदम गरेको छ, एउटा खुसी लाग्ने कुरा मलाई राम्रो लाग्यो। यहाँ पनि धेरै कुरा थाहा हुन्छ, यो किन मधुर अवस्था हो, जुन यो उपनिषदको कुरा आएको थियो नि होइन, त्यो मलाई एकदम चाहिँ मन चाहिँ एकदम खुसी भयो। त्यो चाहिँ नयाँ कन्सेप्ट सुनेको थिइनँ
त्यो
तैत्तिरीय तैत्तिरीय उपनिषद।
मैले त्यो, कस्तो मिलेको है, त्यो कुराहरू छ। त्यस्तै एउटा लोकपुरुष र अम्बुतण्डुलम, लोकपुरुष भनेको चाहिँ मैले बुझेको लोक बाहिरको संसार र हाम्रो एउटै छ भन्न खोजेको हो, तर जुन यो अम्बु र तण्डुल र अग्निको कुरा चाहिँ यो लोकपुरुष भन्दा पनि यो इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा चाहिँ दिएको छ। लोकपुरुष चाहिँ होइन, यो उदाहरणको रूपमा चाहिँ यो दिएको।
सिमिले
सिमिलर भन्नाले अब त्यो
त्यो के भन्छ, त्यो अनुमानमा त्यो 5वटा छ नि उदाहरण,
त्यो त लोक पुरुषसँग पनि हुन मिल्यो।
उदाहरण
उदाहरणलाई के भन्छ, दृष्टान्त, दृष्टान्तलाई मान्न सकिन्छ कि उसलाई
दृष्टान्त
लोकपुरुषमा त लोक र पुरुषसँग हुनु पऱ्यो। त्यहाँ अब लोकमा भएको एउटा सानो कम्पोनेन्ट र अग्निसँग रिलेसन छ, त्यसलाई लोकपुरुष भन्नुभन्दा पनि दृष्टान्त भन्दाखेरि चाहिँ सही हुन्छ, राम्रो हुन्छ, स्पेसिफिक हुन्छ दृष्टान्त भन्दाखेरि।
दृष्टान्त भनौँ, दृष्टान्त।
र अनि एउटा कुरा नि भनेको थियो, जस्तै अब तिमीले के भनेको थियौ भने अम्ल विकार, के अरे अम्ल जुन अम्लता जुन दोस्रो ऊ हो, दोस्रो अवस्था पाकमा चाहिँ अम्ल राम्रोसँग बनेन भने पित्त राम्रोसँग बन्दैन, त्यो भएपछि पित्त प्रकोप हुन्छ भन्ने कुराहरू आयो। यस्तो यस्तो कुराहरूले कहिलेकाहीँ कसैले सानो कुराले ट्याक्क समातिदिन सक्छ। त्यही भएर हामी ब्रोड विषयमा सकेसम्म यो सम्भाषामा हामी एउटै उसमा चाहिँ नगरेर एउटा लामो हुन्छ, अर्को कुरा एउटा बुझ्दा बुझ्दा अर्को आइसकेको हुन्छ, दिमागले पढ्नेले चाहिँ बुझिसकेको हुन्छ, हामीले सुन्नेले चाहिँ एकदमै लामो हुन्छ। त्यही भएर हामी के गर्छौँ, यही टपिकलाई सानसानो बनाउने, सानोलाई एकदमै ब्रोड बनाउने।
बरु 5 मिनटमा सक्यो, टक्क धेरै परेन,
10 मिनटमा सकिन्छ
ब्रोड भयो क्या मेरो चाहिँ एकदम।
5 मिनटमा
ब्रोड भयो। यो चाहिँ अब के गर्नु भने अर्कोचोटिमा एउटा टपिकलाई अग्निमन्दिर अग्निमान्द्यलाई मात्रै मजाले 2 पेज गराऊ, केही भएन। सानो टपिकलाई बरु धेरै गऱ्यो भने बुझ्दैन सजिलो हुन्छ होइन। त्यसरी गऱ्यो भने हामीलाई नै हुन्छ, किनभने हाम्रो त अरूको जस्तै एक दिन देखाउने प्रोग्राम होइन नि त, भइरहेको छ। ल मेरो चाहिँ त्यही नै हो सुझाव ल।
तिम्रो त्यो अग्नि मान्दे भनेको के हो भनेर त्यो चाहिँ खोज्नु पर्यो,
अँ भाइ, त्यो क्वेसन तिमीले नै एराइज गरेको थियो, तर एन्सर आएन है।
होइन, अब अर्कोमा उसले एउटा सानो टपिकलाई उसले प्रस्तुत गरिहाल्यो नि त।
किनभने मन्द अग्नि र अग्नि मान्दे सबै टिचरहरूले पनि भन्छ फरक हो, तर मैले अहिलेसम्म पाएको छुइनँ।
हो त्यो हो,
रिफरेन्स चाहिँ मैले पनि पाएको छैन, तर मैले त्यो एउटा लेक्चर सुन्दा
त्यो लेख्ने स्टाइल मात्र हो फरक।
त्यो प्रकृति सायद विमानस्थानमा त्यसको कति रिफरेन्स छ, मैले कति पाएको थिएँ।
अनि लेख्दा पनि जस्तै मैले यसरी लेखाएको छु नि सबै सही, किनकि म सानो टपिक अब मेरो गर्ने होला होइन, अब यसरी म गर्छु है त।
मेरो अलिक धेरै ठुलो भयो क्या।
ल ल
डाक्टर भाइले कसले आइडिया लिन्छ, कसरी गर्ने भन्ने।
एकदम राम्रो गर्यो है सुरज भाइले है।
धेरै धेरै मेहनत गर्यो।
मेहनत एकदम धेरै लाग्छ।